फिकल बजार यहाँ बोर्डरबाट क्रस नै ए यहाँ रहेछ नि त पार्किङ।
भिडियो नै त भिडियो नै।
लास्ट फ्याप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3।
खै यत्रो यत्रो पोको किनेर के बेला
र आज चाहिँ हामी दमकबाट अहिले चाहिँ हामी बुधबार आइसकेको छौँ र यहाँबाट हामी चाहिँ जाँदैछौँ। आउन चाहिँ अब दमकबाटै आएको, तर राति बिहान अँध्यारोमै हिँडेको, त्यही भएर चाहिँ अब भिडियो बनाइएन त्यतिखेर चाहिँ। र हामी चाहिँ अहिले बुधबार एउटा उकालो आइसकेको छौँ
बन्तुको दोकान यहाँ हो।
र हामी चाहिँ मिरिक होइन,
अमेरिको। अब हामी यहाँनिर 1-2 मिनट रोकेर यहाँ चाहिँ विश्राम गर्दैछौँ।
कहाँको पर्छ? इन्डियाकै होइन मिरिक? हामी इलाम र झापाको सिमानामा आइसकेको छौँ र यहाँ चाहिँ चेकपोस्ट कुटी डाँडा आयो है, कुटी डाँडा आयो, बब्बाल बनाइसकेछ ल।
कुटी डाँडा आइपुग्यो।
अहिले चाहिँ
यहाँ मासतिर चाहिँ पाथिभरा देवीको मन्दिर भएको हुनाले
यता माथि चाहिँ
यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूको
ल हामी चाहिँ कुटी डाँडा आइपुगिसक्यौँ।
मान्यता अनुसार पूजापाठ गरिन्छ।
अब
मङ्गलबार र शनिबार एकदमै भिड हुन्छ।
यता माथि चाहिँ कुटी डाँडा पर्छ भने चाहिँ यता गोगल फाइट।
पाथिभरा मन्दिर भनिन्छ।
हामी अस्ति गएको त त्यहाँ माथि होइन, ऊ त्यो डाँडामा गोगल फाइट। ल रही देखिँदो रहेछ त यहाँबाट पनि।
डाँडा हो र?
गोगल फाइट हो।
यो डाँडादेखि उतै हो नि।
ए त्योदेखि पल्लो हो।
अझै उतै अरे, त्यता छ अरे।
कोटी डाँडा चाहिँ कता हो? यता होइन,
कुटी डाँडा यही हो।
गोगल फाइट यही हो त नि, उ त्यो
अघि काट्यो नि।
गोगल फाइट उ त्यो माथिको हो क्या।
मन्दिरमा जाने।
यता कोटी डाँडा चाहिँ यता माथि पऱ्यो।
मन्दिर यहाँ माथितिर छ।
ल हामी चाहिँ अस्ति बाइक लिएर गएको थियौँ माथि।
यहाँबाट चाहिँ 15-20 मिनट
ल
कुटी डाँडा यहाँबाट।
हिँडेर जाँदा पुगिन्छ।
आमामामामामा यस्तो माथिको यहाँ थियो र अस्ति। कन्याममा आइसकेको छु। गर्मीको समयमा अति नै रुचाएको ठाउँ, मानिसहरूले अति नै रुचाएको ठाउँ कन्याम। हाम्रो टिमहरू यहाँ आनन्दले बसिराख्नु भएको छ। आमामा म त सुल्के त हौ। र यता सबैजना आनन्दले बसिराख्नु भएको छ।
आमामा भन्दा झन् धेरै पाउँछ
ढुक्क हाम्रो उता काका हुनुहुन्छ, एकदम बाङ्गो बाङ्गो भएर बसिराख्नु भएको छ।
वरिष्ठ
वरिष्ठ हाम्रो काका होइन, अनि उता आएको लक्ष्मी सबैजना काकीहरू।
काका पनि भन्ने अनि बाङ्गो बाङ्गो पनि भन्ने।
ल अति नै
म यति धेरै घुमिसकेँ कि तर मलाई त नेपालको त यही इलाम साइडै राम्रो लाग्छ।
इलामै राम्रो होइन। ल आमामा फिकल आइपुग्यो होइन।
पोखरा
ल फिकल बजार, ओ my God. ल फिकल ए के को उयो बनाएको रहेछ यहाँ मूर्ति।
टी चियाको
आहा चिया, यहाँ आएर चाहिँ चिया खानै पर्ने रहेछ नि।
होइन, यो इलाम जिल्लामा चिया खेती अत्याधिक हुन्छ भनेर देखाउन खोजेको। यो
मैले चाहिँ भनेको काकीलाई यहीँबाट उधो क्या।
यता
ल हामी चाहिँ यहाँबाट लाग्यौँ। यहीँ आएर चाहिँ हामीले अस्ति खाजा खाएको थियौँ। यहाँ चाहिँ
के हेरिरहेको छ यो भाइले यार, गाडी यता र उता गरिरहेछ,
ल ट ट टस साइड लाग साइड लाग भन्ने सबैजना।
बाटो छोड्दैन। डन आयो डन।
यहाँबाट बाटो यस्तै हो क्या हो, अनि खल्डुङ र खल्डुङ रहेछ नि। अब चाहिँ हामी चाहिँ फिकलबाट पशुपति नगरतर्फ लाग्दैछौँ गाइस। चट्टसँगले चाहिँ हामी अहिले चाहिँ उकालै उकालो लाग्दैछौँ, हरियाली। ल त्यतै हो, एकदम चिया बगान यता चाहिँ एकदम धुमिराखेको छ। रैला रैला तरिकाले हामी चाहिँ जाँदैछौँ। राइडर ध्रुवल वाइबा चाहिँ हाम्रो रट्ट अगाडि अगाडि हुनुहुन्छ। र अहिले पशुपति नगर आइपुग्यो सर। र हामी चाहिँ बोर्डर पुग्नु लाग्यौँ होइन,
पुग्न आँट्यो। अब हामी बोर्डर पुग्न धेर छैन, 5-7 मिनट।
बोर्डर पुग्नु लागिसक्यो। लाग्छ पशुपति नगर।
13-14 यहाँ भइन्छ।
त्यो चाहिँ इलाम 2 नगर पर्दो रहेछ होइन, 2 नम्बर।
इलाम
ल सर बजार चाहिँ अघि तल देखिहाल्नु भयो, यता चाहिँ अलिकति पसल रहेछ
यही है पशुपति नगरको बजार।
एकदम पाहाडमा, एकदम सानो बाटो होइन।
अब अगाडि अगाडि WB कुदिरहेको छ 800
यता पनि रहेछ एकदम West Bengal, वेस्ट बङ्गालको होइन।
वेस्ट बङ्गाल।
सर हामी हामी चाहिँ पशुपति नगर यही होला गेट, अब यतै सिमाना
हो त्यहाँ त
अझै अगाडि। ल हामी चाहिँ सर जाँदैछौँ। यस्तै रहेछ है यहाँ चाहिँ एकदम धुमिरहेछ। हामी चाहिँ बोर्डरमा। अब यहाँबाट चाहिँ हामी गाडी चेन्ज गर्छौँ, अर्को गाडीमा हामी जान्छौँ मिरिक।
चौकी यता होइन, चौकीमा हाल्नु। हामी सबै भोगोमा
ल हामी चाहिँ अहिले पशुपति नगर गेट टट्ट हामी चाहिँ यहाँ सडक के अरे हामी चाहिँ यहाँ बोर्डरमा आइसकेको छौँ गाइस। ल यसरी ल हाम्रो सबैजना यहाँ आखीहरू सबै हामी चाहिँ यहाँ ओर्लिसकेका छौँ। हाम्रो काका पनि बाइकमा आइसक्नु भएको छ सँगसँगै। अब यहाँदेखिको हाम्रो यात्रा अब उता हाम्रो मिरिक अर्कै गाडीमा हुन्छ, हेर्दै गर्नु होला। नेपाल र भारतको सिमानामा छु, यो ठ्याक्कै सिमानाको गेट हो। र यता चाहिँ इलाम पऱ्यो भने यता चाहिँ अब मिरिक पर्छ र यो गेट ठ्याक्कै। र यहाँबाट म चाहिँ प्रवेश गरिसकेको छु यता पछाडिपट्टि। हामी यहाँबाट देखाउँदैछौँ यहाँबाट। ल हामी चाहिँ यहाँ बोर्डरबाट क्रस नै हामी चाहिँ यहाँबाट क्रस गरिसकेको छौँ। र हामी चाहिँ यहाँबाट भिडियो के कस्तो लाग्यो, यही छ सेन्टर र गेट चाहिँ यही हो, नेपालको गेट र इन्डियाको यहाँ चाहिँ जुन क्रस गर्ने ठाउँ रहेछ एउटा, यहाँबाट इन्डियाको यतै र नेपालको उतै हुँदो रहेछ। चाहिँ अब यहाँबाट जुन पशुपति नगरबाट हामी चाहिँ अर्को गाडीमा जान्छौँ, चेन्ज गर्दैछौँ हामी। काका हाम्रो ध्रुव काका, ल ल हामी चाहिँ यहाँबाट लाग्छौँ। ल हामी यहाँ मिल्दैछौँ अब सर
चारजना बस्छु।
र
कतिजना? 10 जना होइन? हजुर।
10जना छौँ। ल ल उहाँले चाहिँ अब त्यहाँबाट हाम्रो अर्को गाडीमा चेन्ज गराइसक्नु भएको छ र हामी चाहिँ यहाँबाट अब लाग्यौँ मिरिकतर्फ।
यहाँ
यहाँबाट कति लाग्छ मिरिक पुग्नु? अब
यहाँबाट 45 मिनट।
45 मिनटमा हामी चाहिँ पुग्छौँ गाइस, हेर्दै गर्नु होला। चट्ट बेलुकासम्मको भिडियो, अन्तिमसम्मको भिडियो तपाईँहरूलाई देखाउने नै छौँ। ल पशुपति नगरबाट ओह्रालो।
पशुपति नगरबाट ओह्रालो झर्दैछौँ।
ल नेपालको चाहिँ बिच चाहिँ अलिकति बेग्लै हुन्छ, यहाँ इन्डियाको चाहिँ यस्तो छ। ल पुरा चिल्लो चिल्लो देखिन्छ त हौ।
6 बजे हामीलाई त्यहाँ चिया खाने ठाउँमा भित्र गएको।
र हाम्रो ध्रुव काका पनि आइपुग्नु भएको छ, अघि बाइकमा आउनुभएको थियो। आज चाहिँ अहिले चाहिँ हामी सबै एकै ठाउँ छौँ। 13 किलोमिटर मिरिक
यो घरहरू सबै उयो पर्यो नेपाल।
नेपाल।
हजुर, यो गाडी राखेको सबै। अन्त जङ्गे पिलर चाहिँ उयो माथि देख्नु हुँदैछ नि, उयो लुङताको छेउमा, त्यही हो।
यता त नम्बर प्लेट पनि रातै रहेछ कुनै कुनै त।
उताको नेपाल, यो चाहिँ जङ्गे पिलर, यो पिलर
यो चाहिँ
ए सिमानाको पिलर
यहाँदेखि यो बाटोदेखि चाहिँ यता हिँड्ने उता
यसो बोर्डरै बोर्डर पो गइँदो रहेछ त।
बोर्डरै बोर्डर, मेची खोलाको सिरान हो यो
काका नि भिडियो गर्दै गर्नु हो आइफोनबाट गर्नु न हौ, अनि भरे यसो हालिदिनु यता।
बजार, यही हो।
मिरिक बजार यही है। स्ट्यान्ड रहेछ, स्ट्यान्डै होला यो चाहिँ, सानो स्ट्यान्ड।
सानो
मिरिक भनेको त माराक मिरिक त होइन, के भयो?
मारा मिरिक होइन, यो दार्जिलिङको मिरिक हो।
ओह्रै जानु भएको होला है, मलाई पनि लानुहोस् न।
ठाउँै छैन नाना,
एकजना प्लिज गर्नु न, हेर्नु न 8 बजीदेखिको प्रोग्राम छ कि।
ठ्याप्पै 10 जना छ, एउटा छैन।
अर्को गाडीमा आउनु न। अब ठाउँै छैन, सामान हाल्दैछ। सानो बाटो भएकोले गर्दाखेरि गाह्रो छ। त्यो त वान वे होला होइन?
वान वे हो।
ल सर
8 बजी जाने अरे, अन्त त 6 बजी निस्किनुपर्छ नि त।
खाली नै रहेछ त, त्यसले लगेन क्या हो?
त्यो कहाँ जाने होला?
त्यहाँ जाने हो।
आँट्दैन खाली खाली हामी चारजना त्यहीँ आँटो भन्छ राम्रो।
जानु पर्यो।
गार्डनमै बस्नु।
हामी चाहिँ पुगेको।
त्यहाँ उहीँ पुऱ्याइदिनुहोस् न हामीलाई वाङ थाप्ने ठाउँमा।
गाडी त जान्छ।
के गुम्बाहरू रहेछ।
माथि ठाउँसम्म त दिन्छ
गार्डनमै भन्दै थियो भन्नु चाहिँ।
दिन्छ होला।
ए आइपुगेको हामी सर आइपुगेछ ल।
हो, यो गार्डनै यहीँ हो, घुम्ने ठाउँै।
ल माछा पोखरी यो चाहिँ
गाडी चाहिँ कहाँ राख्नुहुन्छ तपाईँले?
हेर्छु नि यहाँ पार्किङहरू होला नि।
ऊ पर त्यहाँ
गाडी राख्ने ठाउँ कति छ? पैसा तिरेर
यहाँ चाहिँ पोखरी रहेछ ल। मिरिक। ए यहाँ रहेछ नि त पार्किङ।
त्यहीँ राख्नुहोस्।
ल सर पुलिसको गाडी पनि यहाँ रहेछ। यता घुम्ने ठाउँ पो रहेछ त हौ फेरि।
यहाँ हो वाङ हो। एकछिन म गाडी हालिहालौँ ल।
गाडी राख्नुहोस् न, हामी चिन्ने गरी राख्नुहोस्।
चिनिहाल्छ।
ल हामी चाहिँ अहिले दार्जिलिङको मिरिकमा आइसकेको छौँ। ल मिरिक बजार। ल सर र हाम्रो सबै टिम, हाम्रो यता काकी आफीहरू सबै आइपुग्नु भयो यहाँ होइन।
कहाँ हो? यतै हो।
ल सर र हामी चाहिँ पहिलोचोटि आइएको यहाँ चाहिँ वाङ थाप्ने ठाउँ चाहिँ यहाँ परेको छ। यहाँ।